उपयुक्त उमेर भने 20 वर्ष उमेर तोकिएको छ, विवाह तोकिएको छ। नेपाल सरकारले जारी भएको 2072 सालमा जारी भएको संविधानमा पनि बाल विवाह अन्त्य गरौँ भन्ने छ, तर पनि अहिलेको समाजमा बाल विवाह अन्त्य गरौँ होइन झन् गरौँ भन्ने चाहिँ भइरहेको छ।
सिधै आउने रे।
कुनै पनि विद्यालयमा पढ्ने विद्यार्थीको नतिजा नकारात्मक आयो भने त्यो विद्यालयको शिक्षकले पनि त्यो जुन बालबालिकालाई बाल विवाह नगरौँ, बाल विवाह गर्नु अपराध हो भनी पढाएका हुन्छ, तिनै शिक्षकहरूले बाल विवाह तिम्रो त विवाह गराइदिनु पर्छ भनिरहेका हुन्छन्।
मतलब विद्यालय निर्वाचन भएन, मन्दिर नि भइहाल्यो।
बाल विवाहले शारीरिक मानसिक रूपमा शारीरिक र मानसिक रूपमा अरू परिपक्वता नभई विवाह गर्दा सन्तान जन्माउने विविध किसिमका समस्याहरू आउने भएकाले बाल विवाह तोकिएको उपयुक्त उमेरमा विवाह गरिन महत्त्वपूर्ण हुन्छ।
टिचरको पनि राख्नुपर्छ क्या बस।
बाल विवाहले शारीरिक र मानसिक रूपमा मात्र बाल विवाहले शारीरिक र मानसिक रूपमा मात्र होइन, शिक्षाको क्षेत्रमा पनि निकै ठुलो असर पारेको हुन्छ।
रेणुकाले आएछन् है। ल गोल, अर्काले गोल, केटा मुन्टो बनाइरहेको
जब बालबालिकाको बाल विवाह हुन्छ तब शारीरिक र मानसिक रूपमा शारीरिक र मानसिक विकासमा पनि समस्याहरू आउने गर्छन्। उनीहरूले शिक्षाको निरन्तरता रोकिन्छ।
हेर्दै भने
बाल विवाह भयो भने बालबालिकाले विद्यालय जाने अवसरहरू कम हुँदै जान्छन् र उनीहरू परिवार र समाजको दबावका कारणले उनीहरूले विद्यालय जानका लागि समय व्यवस्थापन गर्न सक्दैनन्। तसर्थ बाल विवाहले शिक्षामा मात्र होइन भविष्यमा पनि त्यत्तिकै असर पार्दछ। बाल विवाह भयो भने दीर्घकालीन रूपमा भविष्यमा पनि असर पार्छ। बाल विवाह भएपछि आर्थिक परिस्थितिमा गिरावट ल्याउँछ र शिक्षाको कमीले गर्दा बेरोजगारी र आर्थिक स्थिरता निम्त्याउँछ। बाल भयो भने बालबालिकाले घरमा घरेलु हिंसा जस्ता अपराधहरू सहन बाध्य हुन्छ।
भरत केही पढाउँछ कि नै? भरत धार्मिक
विद्यालय जान छाडेर उनीहरूले परिवारको जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। बाल विवाह हुनुका पनि धेरै कारणहरू छन्। कतिपय मानिसहरूलाई बाल विवाह एक प्रकारको अपराध हो भन्ने नै जानकारी हुँदैन।
10मा सोसल र इङ्ग्लिस को पढाइरहेको
बाल विवाह एउटा दण्डनीय अपराध हो भन्ने पनि कतिपयलाई थाहा हुँदैन।
कस्तो पढाउँछ?
अहिले वर्तमान समयमा सामाजिक सञ्जालको धेरै उपयोग भइरहेको छ।
सोसल अकाउन्ट को पढाउँछ?
सामाजिक सञ्जालको उपयोग मात्र होइन, दुरुपयोग गर्दा पनि बाल विवाह हुन्छ। नराम्रो साथीहरूको लैलैमा लाग्दा पनि बाल विवाह भइरहेका छन्। नराम्रो साथीहरूको लैलैमा लागेर जब साथीको दबाबलाई नकार्न सक्दैन जो मान्छेले, त्यस्तो मान्छेको पनि बाल विवाह हुन्छ। बाल विवाहको मुख्य कारण भनेको गरिबी, अशिक्षा र अपरिपक्वता हो। यस्ता बाल विवाहका समस्याहरूलाई कम गर्नका लागि हाम्रो समाजले केही न केही त गर्नुपर्छ। त्यसैले बाल विवाहलाई कम गर्नका लागि बाल विवाह जनचेतनामूलक कार्यक्रमहरू व्यवस्थापन गर्ने, बालबालिकालाई अनिवार्य रूपमा पढ्न पठाउने वातावरण सिर्जना गर्नुपर्छ। नराम्रो साथीहरूको लैलै छाडेर राम्रो साथीहरूको पहिचान गरी सम्पूर्णका लागि प्रेरित बन्नुपर्छ।
माइक सुन्नु होइन कि त्यसले भनिहाल्यो।
बाल विवाह दण्डनीय अपराध हो भन्ने थाहा हुँदा हुँदै पनि सो अपराध गरे बापत 3 वर्ष कैद र रु 30,000 सम्मको जरिवाना पनि व्यवस्था गरिएको छ। मानसिक र शारीरिक रूपमा मात्र शारीरिक रूपमा असर र क्षति पार्ने हुँदा अभिभावक र नाबालिग विद्यार्थीहरूमा पनि प्रशिक्षित गराउनुपर्छ।
राजु मोटाएको छ यार, मोटाएको छ।
बाल विवाह गर्ने परिवारको अभिलेखीकरण राखी बाल विवाह हुनुको सो कारण
खालि जानु होला यार, म दुब्लाएको छु मोटाएको छु भन्ने यार। गुरुङ।
म मोटाएको छु नि।
गहिराइमा अध्ययन गरेर सोको रोकथामका लागि प्रयास गर्नुपर्छ। वर्तमान समयमा बाल विवाहले गर्दा धेरै जस्ता अपराधहरू भइरहेका छन्। तसर्थ बाल विवाह एउटा सामाजिक रोग हो। यस प्रकारको गैरकानुनी रोगलाई हामीले रोक्नुपर्छ र मानव अधिकार, बाल अधिकार
Thank you.
जस्ता अधिकारहरूलाई संरक्षण गर्नुपर्छ र स्वच्छ भविष्यको निर्माण गरौँ र बालबालिकाको बाल विवाह होइन, सुनौलो भविष्यको
हाम्रो बेला घन्टी बिग्रियो।